रोटरी क्लब अफ दमकले यहाँ रहेको एक सामुदायिक विद्यालयका लागि शैक्षिक सामग्री प्रदान गरेको छ। दमक 4मा रहेको जनचेतना आधारभूत विद्यालयमा बाल कक्षाका लागि आवश्यक पर्ने विभिन्न खेल सामग्रीका साथै पढ्न आवश्यक पर्ने पुस्तक एवं पुस्तकालय बनाउन मिल्ने गरेको दराज समेत वितरण गरिएको छ। क्लबका अध्यक्ष पदम बरालका अनुसार यी सामग्री दिनुअघि विद्यालयमा यस सम्बन्धीको आवश्यकता छ वा छैन भन्ने बारेमा निरीक्षण गरिएको र निरीक्षणपछि आवश्यकताको महसुस गरेर सहयोग गरिएको हो। यसकाले सहयोगको रोटरीको तर्फबाट निरन्तर भइरहने पनि उहाँले जानकारी दिनुभयो।
आज हामी चाहिँ यस जनचेतना आधारभूत विद्यालयमा हाम्रो चाहिँ साना साना विद्यार्थीहरूको लागि चाहिँ आवश्यक पर्ने शैक्षिक सामग्री तथा खेलकुदका सामग्रीहरू सँगसँगै हामीले वितरण गरेका छौँ। यसबाट चाहिँ शैक्षिक यो स्तरहरू चाहिँ अझ सामुदायिक विद्यालयमा चाहिँ शैक्षिक स्तरको लागि सुधार गर्नको लागि र विद्यालयको अलिकति ग्रेडिङ पनि राम्रो हुनको लागि चाहिँ हामीले यहाँ आवश्यक पर्ने अहिले चाहिँ हामीले साना प्ले ग्रुपका विद्यार्थीहरूको लागि चाहिने विभिन्न खालका शैक्षिक सामग्रीहरू वितरण गरेका छौँ। यसले चाहिँ हाम्रो यो सामुदायिक विद्यालयप्रतिको आकर्षण बढाउनेछ र समाजमा जुन अलिकति विपन्न वर्गका जुन समुदायको मुख्य रूपमा यसमा चाहिँ शैक्षिक रूपमा चाहिँ यसमा चाहिँ सहभागी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिलेको सुविधाहरू प्राप्त होस् र यस देश र समाजले चाहिँ शिक्षाको स्तर चाहिँ राम्रो प्राप्त गरोस् भन्ने हेतुले हामी सामाजिक सङ्घ संस्था रहेको हुनाले रोटरी क्लब अफ दमकको तर्फबाट हामीले चाहिँ आज यहाँ चाहिँ लगभग 70,000 जतिको चाहिँ हामीले शैक्षिक सामग्रीहरू र लाइब्रेरीको रूपमा आवश्यक पर्ने पूर्वाधारसहित हामीले चाहिँ यहाँ सहयोग गरेका छौँ।
यहाँ रहेका विद्यार्थीहरूलाई यस प्रकारको शैक्षिक तथा खेलको सामग्रीको अभाव भइरहेको थियो, जसले गर्दा विद्यार्थीहरूको सिकाइमा केही अवरोध समेत भइ नै रहेको थियो। अब यस्ता सामग्री विद्यालयले प्राप्त गरेपछि खेल्नैका लागि पनि बाल कक्षाका विद्यार्थीहरू विद्यालय नियमित आउन सक्ने र यसले उनीहरूको शैक्षिक सुधारमा मद्दत पुग्ने विश्वास विद्यालयका प्रधानाध्यापक मानबहादुर धिमालको रहेको छ।
यो शैक्षिक सामग्री आउनुभन्दा अगाडि हाम्रा यो रोटरी क्लब अफ दमकका टिमहरू आएर यहाँ अनुगमन गरिदिनु भयो। अनुगमन गर्दाखेरि यहाँ केही नभएको अवस्था देख्नुभयो। अनि त्यो भएपछि यसमा शैक्षिक सामग्रीहरू हामीले दिन सक्यौँ भने यहाँका विद्यार्थीहरू बढ्न सक्ने अवस्था पनि हुन्छ र विद्यार्थी भाइ बहिनीहरूले खेल्दै पढ्दै सिक्ने पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने हेतुले उहाँहरूले यो शैक्षिक सामग्री वितरण गरिदिनु भएको हो। तर अब यस शैक्षिक सामग्रीबाट के उपलब्धि हुन्छ त भन्दाखेरि विद्यार्थीहरूको निरन्तरता बढ्ने, साथै उहाँहरूले चाहिँ खेल्दै सिक्दै पढ्दै गर्न पाउने अवस्था रहन्छ र यसको लागि सिकाइ उपलब्धि चाहिँ राम्रो निकाल्न सकिन्छ र यसको प्रयोग पनि हामी निरन्तर रूपमा दिँदै जानेछौँ र उहाँहरूलाई सिक्ने सिकाउने काम पनि गर्दै जानेछौँ र यसको सुरक्षित गर्नेछौँ।
दमक नगरपालिका वडा नम्बर 4 को पनि ग्रामीण क्षेत्रमा रहेको यो विद्यालयमा अधिकांश विपन्न परिवारका छोराछोरी अध्ययन गर्ने गर्दछन्। विपन्नहरूले पनि पर्याप्त शैक्षिक तथा खेलकुद सामग्रीका साथमा अध्ययन गर्न सकुन् भन्ने उद्देश्यले यी सामग्रीको वितरण गरिएको क्लबले जनाएको छ। कार्यक्रममा रोटरी डिस्ट्रिक्ट नेपाल 3292का assistant governor Sandeep Chapagain Dipu, Rotary Club of Damak वर्ष 2024-25का लागि अनुमोदित बन्नुभएका अध्यक्ष विक्रम शाह, त्यसपछिका अध्यक्षको लाइनमा रहनुभएका केशव अग्रवाल लगायत रोटरियनहरूको सहभागिता रहेको थियो।